म त आइहाल्थेँ नि।
पालै नआउने भयो त अनि।
अब चाहिँ आइपुग्यो। अब चाहिँ संकटाको मन्दिरभित्र आइपुगिसक्यो। यसरी लाइन बसेर जानु पर्दो रहेछ।
हजुर
यसरी लाइन बसेर माथिल्लो तल जाने, तल्लो तलमा चाहिँ लाइन नबसिकन आउनेहरूको लागि चाहिँ दर्शन गर्ने सुविधा रहेछ। हामी चाहिँ यसरी लाइनमा बसेर जाँदैछौँ। लाइनमा बसेर जानुपर्छ। यसरी लाइनमा नबसिकन दर्शन गर्ने ठाउँ यो संकटा मन्दिरको तल यस्तो लाइन छ, हेर्नुहोस्। के गर्नुपर्ने?
छोक्री तपाईँ एउटा उ गर्नुहुन्न?
ल मैले चाहिँ यताबाट हेरेँ नि त। ल
अब चाहिँ हामी त्यहाँ तल गएर उठ्यौँ अनि लिनु यता हो।
कता यताबाट जाउँ।
कति पाला यही
जुत्ता चप्पल राख्ने ठाउँ। यो पुरै लाइन बसेर आएछन् उहाँदेखि। लगभग लगभग न्यु रोड गेटसम्म लाइन पुगिसकेको छ। जुत्ता लाउनु पर्ने भयो। ल ल ल,
किन फोटो खिच्नु
तपाईँको निकालेको छैन, मान्छेको निकाल्दैन।
8 तला छ त्यही सानो डब्बा। ल जाउँ, कता जाउँ, के गर्नुपर्ने?
यहाँ टिका रहेछ।
यता आऊ
यहीँ हो, यहीँ।
टिका
टिका लानु
ल,
यहाँ आउनु है, भिडियो खिच्नु
यताबाट आऊ न, यताबाट हौ।
आउनु यहाँनिर आउनु न तपाईँ।
तपाईँले चामल र तेल ल्याइदिनु पर्छ त, त्यो होइन नि। ग्रह सीता दान दिनुपर्छ। तपाईँले योमा सीता दान गर्नुपर्छ क्या। सबै ग्रह शान्ति होस्। भेटिराखिदियो, छेद्दै के थरी हो बाबु?
पछाडि उता बस्यो।
यहाँनिर ढोका खोल्नु त तपाईँ, यो भुइँमा राख्नु मिल्दैन क्या। यो चाहिँ म आफै
त्यो खोइ त राख्दिनँ त भुइँमा। अनि कस्तो खालको कुरा गर्छ यसले त, भोलाई त
साली नदीको प्रकारले पूर्ण गर्दै सर्वे ग्रह शान्ति। ल मलाई टिका लगाइदियो।
भयो अब। आम्मामा लाइन हेर्नुहोस् त कति छ लाइन। यो न्यु रोड गेटदेखिको लाइन हो यो। आम्मामा लाइन हेर्नुहोस्, न्यु रोड गेटदेखिको लाइन छ। हामी चाहिँ लाइन सकेर हामी चाहिँ दर्शन गरेर निक्लिसकेको अवस्था छ। दर्शनार्थीहरू यसरी लाइन बसेर आउनु भएको छ। यो संकटा मन्दिरको लागि दर्शनको लागि लाइनमा बस्नु भएको छ। यहाँ चाहिँ यत्रो लाइन छ हेर्नुहोस्। हामी लगभग लगभग 2 घन्टा जति लाइन बसेर दर्शन गऱ्यौँ। यहाँको लाइन यस्तो छ।
थोड़ा दान खुशी मन से, तेरे बच्चे राजी रहे।
देऊ त
संकटा पे आए संकट तेरे दूर। जय गोरखनाथ सदा।
जय गोरखनाथ। यस्तो लाइन छ। हामी चाहिँ दर्शन गरेर निक्लिसकेको अवस्था छ। लाइन त अहिले त विशालै बढेछ नि त।
जय गुरु गोरखनाथ, जय गोरख काली, जय गोरख काली। खुश रहेगा, कभी शत्रु का नजर नहीं लगेगा माँ। जय गुरु गोरखनाथ कांची।
त्यो पुगेको रहेछ नि त। सिक्का तो नहीं है, के ऐसे दिएगा सिक्का।
बियर नै लागिसकेको छ।
मैले प्राइस हेर्दै खानु मन लागेको थिएन।
रत्नपार्क सुन्धराको सडक अहिले बिहानको लगभग 6 बजे पुरै सुनसान छ। हजुर मलाई केही चाहिँदैन, म बाटो हिँड्ने बटुवा हो। म त बटुवा हो है हजुरहरू, मलाई त केही चाहिँदैन। यहाँ चाहिँ पिपलको बोटमा धागो बाँध्ने काम भइराखेको रहेछ। मलाई पनि अचम्म लाग्यो, धेरैजनाहरूले धागो समातेर पिपलको बोटलाई बाँधिरहनु भएको छ।
शनिको के अरे त्यो 33 कोटी देवताको बास हुने ठाउँ चाहिँ पिपलको बोट अरे।
पिपलको बोट।
अनि शनिबारको दिन चाहिँ विशेष गरेर अरू बेला चाहिँ त्यसको महत्त्व खासै छैन र शनिबारै विशेष यसको पूजा हुन्छ क्या।
बसन्तपुर दरबार स्क्वायर क्षेत्र आसपासको ठाउँहरू हो यो चाहिँ। बिहानको समय एकदम खुल्ला सुनसान छ। न्यु रोडको क्षेत्र हो यो, बिहान पखको न्यु रोडको क्षेत्र यस्तो छ। भूगोल पार्क यो। बिहानको समय यस्तो सुनसान छ। बसन्तपुर दरबार स्क्वायर क्षेत्रभित्र खुद्रा आउँदैन नि।
बसन्तपुर दरबार स्क्वायर बिहानको समयमा यस्तो खुल्ला र सुनसान वातावरण छ। पानीबाट सुरक्षित गराउने कुराहरूमा केही चासो नै लिएको जस्तो देखिँदैन। यसमा चाहिँ अलिअलि रङसँग दलेर रहेछ। यसमा चाहिँ रङ रोगन फोहोर चाहिँ अलिकति सेतो बनाएको छ।
त्यो एटिएममै अप्ठ्यारो अप्ठ्यारो झन्डै कार्डै लिएर आएँ, पैसा
ल आजको भिडियो यहाँसम्म हजुरहरूले हेरिदिनु भयो, कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। मन परेमा कमेन्ट गर्नुहोला, कस्तो कस्तो छ, सुधार्ने गल्ती मौकाहरू पनि दिनुहोला। राम्रो नराम्रो के छ कस्तो छ हजुरहरूले मूल्याङ्कन गरेर कमेन्टमा मलाई कमेन्ट गर्नुहोला। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो अन्तिमको भिडियो अर्को छ, अर्को भिडियो पनि पस्केर लिएर आउनेछु।
कुमारी निकाल्ने घर,
यसमा कस्तो प्रतिक्रिया आउनेछ त्यही अनुसारले भिडियो लिएर आउनेछु।
कुमारी राख्ने घर,
अहिलेलाई हवस् त धन्यवाद। हजुरहरूलाई रमाइला दृश्यहरूको अवलोकन गराएँ र मैले पनि अवलोकन गरेँ।
भिडियो।
घुमन्तेको गन्तव्य भ्लग भन्ने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त धन्यवाद। आजलाई।